बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। बिर्सा भन्छौ तिमीले त बिर्सनलाई सक्ने भइन। हो बिर्सा भन्छौ तिमीले त बिर्सनलाई सक्ने भइन। तिमी बाहेक अब मेरो जिउने कुनै आधार छैन, जिउने कुनै आधार छैन। मेरो दिलमा तिर हानी गयो तिमी अर्कै छानी, पिर जति मै सहुला बन्नु तिमी भाग्यमानी। मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। यो म्युजिकमा चाहिँ सबै कुराहरू सिकेर अगाडि बढ्नु नै राम्रो लाग्छ, नभए दुनियाँले हेप्छ नि यो म्युजिकमा।
खोज मिडियाको खोजी तपाईहरूको साथ नमस्कार, म रजनी तामाङ। दर्शकवृन्द, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, गीत सङ्गीतहरू खोजी गर्ने क्रममा आज हामीसँग एकजना भाइ बागलुङदेखि आउनुभएको छ। मिडियाबाट केही टाढा रहेको हुनाले वा मिडियाबाट आफ्नो कला र गलालाई देखाउनको लागि बागलुङदेखि पोखरासम्म आउनुभएको छ। उहाँले विगत केही वर्ष अगाडि एउटा एल्बम पनि निकालिसक्नु भएको छ। एल्बमको नाम रहेको छ बिर्सिएर। र केही दिन अगाडि मात्रै उहाँले सप्तरङ्गी प्रतिष्ठान गण्डकीले आयोजना गरेको सप्तरङ्गी प्रतिभाको खोजीमा चौथो स्थान हासिल गर्नुभएको छ। उहाँको प्रतिभा र उहाँको कलालाई हामीले सम्मान गर्नुपर्छ। उहाँको प्रतिभा कस्तो रहेछ तपाईँहरूको माझमा देखाउन गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
तपाईँ हाम्रो सोच र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक, राजनीतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्,
साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद।
भाइ, स्वागत छ यहाँलाई खोज मिडियामा।
हजुर, धन्यवाद।
परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ जिवन्त निराशी, घर बागलुङ, बागलुङदेखि म यहाँसम्म।
बागलुङबाट के को लागि आउनुभयो पोखरा?
बागलुङबाट यहाँ एउटा अडिसन थियो, गण्डकी प्रदेश सरकारले आयोजना गरेको एउटा अडिसन थियो, त्यही अडिसनको लागि म यहाँसम्म आएको थिएँ।
भाइलाई अस्ति हामीले सप्तरङ्गी प्रतिष्ठानको खोजीमा पनि भेटेको थियो होइन, त्यहाँ पनि गीत गाउनुभएको थियो, चौथो स्थान हासिल गर्नुभएको थियो, कस्तो लाग्यो?
एकदमै एक्साइटेड थिएँ म, धेरै खुसी नै थिएँ। त्योभन्दा अगाडि म इन्डियामा थिएँ, 2 महिना म इन्डियामै हराएँ। तर त्यति बेला मेरो स्वर हुन्छ नि, आफ्नो गाउन सक्ने क्षमताहरू, अब गलाहरू यो सबै ती ठप्प भइसकेको थियो होइन, मैले गाउन सक्ने थिएन, मेरो स्वर बसिसकेको थियो। त्यसपछि म यहाँ त्यो अडिसन हुनुभन्दा केही दिन अगाडि भन्दा पनि एक दिन अघि थियो, ढिला थियो म आउनु, यहाँ अलि इम्पोर्टेन्ट नै थियो। त्यसपछि मेरो बागलुङमा पहिला अडिसन बागलुङमा थियो होइन, त्यो अडिसन मैले त्यहाँ दिन पाइनँ, बागलुङको मान्छे भएर पनि बागलुङमै दिन पाइनँ अडिसन। तर उहाँ एकजना सर हुनुहुन्थ्यो, सूर्य घतानी सर हुनुहुन्थ्यो, उहाँसँग कन्ट्याक्ट गरेर यहाँ पोखरामा डाइरेक्ट पोखरा जाऊ भाइ भनेर उहाँले भन्नुभयो, अनि म डाइरेक्ट पोखरा आएर अडिसन दिएँ।
पहिलो अडिसन नै पोखरामा लिनुभयो उसो भए?
हजुर।
कुन गीत गाउनुभएको थियो पहिलो अडिसनमा?
पहिलो अडिसनमा मैले यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ भन्ने प्रमोद खरेल दाजुको स्वरमा सजिएको गीत थियो, त्यस गीतलाई मैले।
प्रमोद खरेलको बिग फ्यान हो क्या भाइ?
हजुर, बिग फ्यान, सबैभन्दा ठुलो फ्यान नै हो।
अनि कहिलेबाट लाग्नुभयो सङ्गीतमा?
भयो 3 वर्ष जति भयो। सबभन्दा पहिला मैले चाहिँ आफ्नै गाउँमा एउटा मेला लागेको थियो। त्यो मेलामा मैले चाहिँ गीत गाएँ पहिलोचोटि। तर पहिलोचोटि गाउँदाखेरि अलि नर्भस हुँदो रहेछ। अनि त्यसपछि गाउँदा गाउँदै गर्दाखेरि मैले राम्रो गाएँ भनेर सबैजनाले एकदम मलाई हौसला दिने, मन पराइदिने यस्तो किसिमले चाहिँ अन्त अरू अरू कार्यक्रमहरूमा पनि मलाई इन्भाइट गर्नुभयो। म अन्य स्टेजहरूमा पनि गएँ, गीत गाएँ। त्यस्तै गर्दा गर्दै आफैले रचना गरेको एउटा गीत थियो, त्यो गीतलाई पनि मैले रेकर्डिङ गरेँ। बिबी अनुरागी दाजु हुनुहुन्थ्यो, उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ प्रिज्म डिजिटलमा रेकर्डिङ भएको एउटा गीत थियो।
कुन गीत छ यो सुनाउन मिल्छ भने सुनाइदिनुहोस् न।
बिर्सिएर तिमी मलाई जिउन सक्ने भयो आज, यो म आफैले कम्पोज गरेको गीत र बिपी अनुरागी दाजुको एरेन्जमा एक टुक्का गाएर सुनाउँछु है त। लड्न खोज्दा समाउने एउटा तिम्रो हात थियो, लड्न खोज्दा समाउने एउटा तिम्रो हात थियो, जुनी जुनी सँगै बाँच्ने तिम्रो न्यानो साथ थियो, जुनी जुनी सँगै बाँच्ने तिम्रो न्यानो साथ थियो, यति प्यारो हाम्रो नाता टुटाएर गयो आज, पराईको हात समाई हिँड्न सक्ने भयो आज, बिर्सिएर तिमी मलाई जिउन सक्ने भयो आज, जिउन सक्ने भयो आज। हजुर, धन्यवाद।
वाह, एकदमै राम्रो स्वर रहेको छ, मिठो स्वर रहेको छ। यो सङ्गीतमा लाग्नुको उद्देश्य के थियो भाइको?
अब उद्देश्य भन्दा पनि म सानैदेखि एउटा गीत गाउने थिएँ होइन। मलाई धेरै सङ्गीत मन पर्थ्यो। पहिला मैले लोकगीत गाउँथेँ। अब सानैबाट लोकगीत गाइराखेको मान्छे। अहिले त्यसपछि जब म थाहा पाउने बेला भयो नि, त्यति बेला म आधुनिकतिर लागेँ। अनि उद्देश्य त अब सङ्गीत हेर्दै जाऊँ, अब सङ्गीतको बाटो हिँड्दै जाऊँ, अब के हुन्छ कस्तो हुन्छ, तर निरन्तरता दिनै पर्छ मैले सङ्गीतमा।
पढाइ कहाँसम्म पुर्याउनु भएको छ? सङ्गीतलाई मात्रै अगाडि बढाउनु भएको छ कि पढाइ पनि अगाडि सँगसँगै लानुभएको छ?
आजभन्दा केही वर्ष अगाडि 2074 सालमा मैले एसईई परीक्षा दिएको थिएँ। त्यसपछि मैले पढाइ छोडिदिएँ एसईई पास गरेर। यही सङ्गीतमा सङ्गीत यस्तै क्लासहरू लिने, घरमा बसेर यस्तै सङ्गीततिरै ध्यान गयो, पढाइतिर ध्यान च्याप्पै गएन।
भाइले अघि हामीसँग सुरुमा भेट्दा क्यामेरा पछाडि भन्नुभएको थियो गीतहरू रचना गरेर राखेको छु भन्नुभएको थियो। कस्तो खालको गीतहरू रचना गर्नुभएको छ, सुनाइदिन मिल्छ भने सुनाइदिनुहोस् न।
हुन्छ, गीत त मोडर्न नै हो, एउटा मात्रै सुनाउँछु थोरै। बिर्सा भन्छौ तिमीले त बिर्सनलाई सक्ने भइन, हो बिर्सा भन्छौ तिमीले त बिर्सनलाई सक्ने भइन, तिमी बाहेक अब मेरो जिउने कुनै आधार छैन, जिउने कुनै आधार छैन, बिर्सा भन्छौ तिमीले त बिर्सनलाई सक्ने भइन।
भनेपछि पढाइलाई चाहिँ यस्ता गीत गाउनुभएको छ। अनि घरबाट कतिको सपोर्ट मिलेको छ सङ्गीतमा लाग्नको लागि?
सपोर्ट धेरै नै छ भनौँ।
के गर्नुहुन्छ अहिले चाहिँ? पढाइ छोड्नु भएको छ, सङ्गीतमै लागेछु भन्नुभएको छ, के छ गीतहरू रेकर्ड पनि गरिसक्नु भएको रहेछ, अझै पनि गीतहरू रेकर्ड गर्दै हुनुहुन्छ होला, के छ अबको योजना?
रचनाहरू धेरै छन्, साधनाहरू गर्न बाँकी नै छन्। अब एउटा गीत त मैले निकालिहालेँ, त्यसको चाहिँ अब भिडियो बनाउनै बाँकी छ, अडियो मात्रै निस्किएको हो। अब अन्य रचनाहरू धेरै छन्। अब यो रचनाहरूलाई पनि मैले बाहिर यस्तै प्रदर्शन गर्ने कोसिसमा छु।
हजुर। ए भनेपछि अरू गीतहरू पनि रेडी बनाएर राख्नु भएको छ।
हजुर।
के छ अबको भविष्यको योजना, सङ्गीतलाई कसरी अगाडि लैजाने भन्ने विषयमा?
अब सङ्गीत भनेको चाहिँ एउटा आज गायो भोलि छोडिदियो, अब एक दिन गाएर अर्को दिन हराउने छन् नि कोही कलाकारहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। तर मैले चाहिँ निरन्तरता म्युजिक क्लास लिने अनि यही म्युजिकलाई चाहिँ निरन्तरता दिने।
म्युजिकलाई नै अगाडि लैजाने योजना रहेको छ।
हजुर, यो यात्रा चाहिँ लामो छ, म्युजिकको यात्रा चाहिँ धेरै लामो हुन्छ, धेरै सान्दर्भिक पनि हुन्छ। तर यो सङ्गीत भनेको अरूभन्दा धेरै फरक नै हो मलाई जहाँसम्म लाग्छ।
भनिन्छ नि सङ्गीत कहिले पनि सकिँदैन भन्ने एउटा भनाइ पनि छ होइन? सङ्गीत सधैँभरि रहिरहन्छ र गरिरहनुपर्छ भन्ने छ। के लाग्छ तपाईँलाई?
यही बाटो, यही सङ्गीतकै बाटो हिँड्नुपर्छ।
हजुर
हामीले चाहिँ जिरो लेभलबाटै स्टार्टिङ गर्नुपर्छ यो सङ्गीतलाई।
हजुर
हामीले जति जति बुढो भइन्छ नि हामी, जस्तै 60-70 वर्षको उमेरमा पनि हामीले गीत गाउन सकिन्छ यो सङ्गीत भनेको।
हजुर हजुर हजुर।
त्यति बेलासम्म अजम्बरी रहन्छ कि यो सङ्गीत।
एकदमै हो। अनि सानो उमेरदेखि नै गीत गाउनुभएको थियो कि के थियो? सानो उमेरमा कसरी बिताउनु भयो आफ्नो बाल्यकालहरू? अब सङ्गीतलाई नै अगाडि बढाएर जानुभयो कि के गर्नुभयो?
म पढाइ पनि थियो त्यति बेला त, म पढ्थेँ, तर हल्का गीतहरू पनि गुनगुनाइरहन्थेँ।
कति वर्षको उमेरबाट सङ्गीतमा लाग्नुभयो?
त्यस्तै 18-19 वर्षको उमेरबाट हो,
अहिले कति वर्ष हुनुभयो?
अहिले 21 वर्ष।
21 हुनुभयो। ए भनेपछि 18 वर्ष धेरै त भएको रहेनछ होइन, भर्खर भर्खर सुरुवात रहेछ। उदयमान कलाकार हुनुहुन्छ, कस्तो लाग्छ?
एकदमै एक्साइटेड। अब भगवान्ले दिनुभयो, कला दिनुभयो, अब आफूले आफैलाई त के भनौँ होइन,
एकदमै।
तर धेरै खुसी नै छु आज।
अनि तपाईँलाई यो सप्तरङ्गी प्रतिभाको खोजीमा त्यहाँसम्म ल्याउनको लागि कसले सहयोग गर्नुभएको थियो?
म चाहिँ इन्डियाबाट फर्किँदै थिएँ होइन, अनि त्यसमा चाहिँ मैले बाबालाई फोन गरेँ।
हजुर हजुर
त्यहाँ यस्तो यस्तो रहेछ भनेर मेरो अङ्कल, एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँले एसएमएसमा चाहिँ यो विज्ञापन पठाइदिनु भयो मलाई।
हजुर
अनि त्यो विज्ञापन हेरेर चाहिँ त्यहाँबाट नम्बर नोट गरेर मैले यता बाबालाई फोन गरेँ। अनि यता फर्म भरिदिनु भनेर मैले त्यहाँ भनेँ। अनि फर्म छुटिसक्यो, फर्म त भरिदिनु भयो, तर म त्यहाँ जान ढिलो भयो नि, त्यही भएर उहाँ एउटा सुरेश सर हुनुहुन्थ्यो, उहाँले चाहिँ यता पोखरामा कुरा गरिदिनु भयो र म पोखरा आएर फेरि पनि फर्म भरेर अनि बल्ल त्यो अडिसन दिएको।
हजुर। ए ए ए ए कस्तो लाग्यो तपाईँलाई? सप्तरङ्गी प्रतिभाको खोजीबाट तपाईँ चौथो स्थान हासिल गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सप्तरङ्गी प्रतिभाको खोजीको टिमलाई?
त्यो स्टेज हुन्छ नि, त्यो हामीले जित्नको लागि भन्दा पनि केही कुरा सिक्नको लागि हो।
हजुर हजुर हजुर
हामीले अब त्योभन्दा अगाडि कुनै स्टेजमा गीत गायौँ, जजहरू हुनुहुन्छ, त्यसमा पनि हुनुहुन्थ्यो जजहरू।
हजुर
अब उहाँले हामीलाई केही यस्तो गर्नुपर्छ, यस्तो गाउनुपर्छ भनेर उहाँले हामीलाई सिकाउनुहुन्छ होइन।
हजुर
अनि त्यो सिकाइ फेरि हामीले अर्कोचोटिलाई काम लाग्छ नि।
हजुर
अब त्यसबाट केही कुरा सिकिन्छ, अनि अर्कोमा गएर अलि सुधारेर गाइन्छ अर्को स्टेजमा। अनि त्यस्तै गरी गरी हामी बल्ल उद्देश्यमा पुग्ने, गन्तव्यमा पुग्ने हो नि।
हजुर
राम्रो शून्य लेभलबाट सबै कुरा सिकेर यो म्युजिकमा चाहिँ सबै कुराहरू सिकेर अगाडि बढ्नु नै राम्रो लाग्छ, नभए दुनियाँले हेप्छ नि यो म्युजिकमा।
हजुर। एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँलाई साथ र सपोर्ट दिनुहुने सम्पूर्ण दर्शकहरू र तपाईँलाई अहिलेसम्म म्युजिकमा ल्याउनु भएको गुरुहरूलाई?
तपाईँहरूको पनि सपोर्ट थियो मलाई, सबैको सपोर्ट थियो। उहाँहरूको सपोर्टले गर्दा नै म आज यो स्थानमा आएँ।
अनि अस्ति कुन गीत गाउनुभएको थियो सप्तरङ्गी प्रतिभाको खोजीमा जुन कार्यक्रम भएको थियो, कुन गीत गाउनुभएको थियो?
मैले चाहिँ सेमी फाइनल, डाइरेक्ट सेमी फाइनलमा पुगेँ नि, त्यति बेला चाहिँ भाग्यमा खोट छ।
हजुर हजुर, थोरै गुनगुनाइदिनु न।
पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुँदा मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। यति नै।
एकदमै मिठो गीत रहेको छ। भर्खरको नव कलाकार पनि हुनुहुन्छ उहाँ, जल्दो बल्दो कलाकार पनि हुनुहुन्छ।
हजुर,
नेपालमा थुप्रै कलाकारहरू आउँदै हुनुहुन्छ, उदयमान कलाकारहरू, राम्रो राम्रो प्रतिभा र मिठो मिठो स्वर भएको कलाकारहरू आउँदै हुनुहुन्छ। के छ इच्छा चाहना, कसरी अगाडि बढाउने योजना छ?
अब म चाहिँ म्युजिक क्लास लिन्छु, त्यसले म्युजिक क्लास लिँदै एल्बमहरू निकाल्दै यस्तै यस्तै यसरी नै आफ्नो सङ्गीत यात्रालाई अगाडि बढाउँछु।
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले नै हो हामीलाई बनाउने त, कलाकार बनाउने नै उहाँहरूले नै हो होइन। अब उहाँहरूलाई अब मेरो गीतहरू कस्तो लाग्छ, म भर्खरको एउटा उदयमान कलाकार भनौँ, मेरो गीतहरूलाई अब आउने रचनाहरू धेरै छन्, अब ती रचनाहरूलाई पनि मैले प्रदर्शन गर्न बाँकी नै छ।
हजुर
मेरो एल्बम आइसकेकै छ, बिर्सिएर तिमी मलाई, न्यू नेपाली आधुनिक सङ्ग 2020 हानेर युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। भिडियो त छैन, त्यहाँदेखि त्यो भिडियो बनाउने अब सोचमा छु।
हजुर, अडियो चाहिँ बनिसकेको छ होइन?
हजुर, अडियो चाहिँ बनिसकेको छ।
कुन कुन टाइपको गीतहरू गाउनुहुन्छ तपाईँले?
मैले आधुनिक विधाको गाउँछु, लोक विधाको पनि गाउँछु, गाउनलाई सेन्टिमेन्टल नै गाउँछु।
ए, कस्तो खालको गाउनुहुन्छ, थोरै गुनगुनाइदिनु न दर्शकहरूलाई।
कहाँ गयौ तिमी आज, कहाँ कहाँ खोजु मैले, हो कहाँ गयौ तिमी आज, कहाँ कहाँ खोजु मैले, मेरा सारा खुसीहरू फिर्ता गर्ने हो र कहिले, तिमीसँगै गएका छन् मेरा सारा खुसीहरू, तिम्रै काखमा मर्न देऊ माग्दिन म केही अरू, तिम्रै काखमा मर्न देऊ माग्दिन म केही अरू, मलाई भेट्न आउँदिनौ र। यति नै।
सबभन्दा मनपर्ने गायक को हुनुहुन्छ तपाईँको?
मेरो बिग फ्यानै प्रमोद खरेल, अघि भनिसकेँ नि।
ए, प्रमोद खरेलको एउटा मिठो गीत, तपाईँलाई एकदमै मनपर्ने गीत कुन हो, त्यो गाइदिनुहोस् न।
मेरो दिलमा तिर हानी गयौ तिमी अर्कै छानी, पिर जति मै सहुला बन्नु तिमी भाग्यमानी, तिमीलाई त सुख मिलोस् सधैँभरि यसै गरी, तिमीलाई त सुख मिलोस् सधैँभरि यसै गरी, मै बगौला सुभेल बलेसीको पानी सरी, मै बगौला सुभेल बलेसीको पानी सरी।
वाउ, सेकेन्ड प्रमोद खरेल हुनुहुन्छ तपाईँ। यो यति भन्दा फरक नपर्ला।
Thank you, त्यति भनिदिनु भयो, मेरो हौसला अझै बढ्यो।
एकदमै दर्शकहरूले एकदमै माया गर्नुहुनेछ भन्ने आशा छ हामीलाई। मिठो स्वर र राम्रो स्वर, राम्रो प्रतिभा रहेको भाइ हुनुहुन्छ। प्रमोद खरेल बाहेक अरू कुन कुन कलाकारहरूको गीत गाउन आउँछ तपाईँलाई?
मलाई लोक विधाबाट चाहिँ रामजी हाँड मनपर्छ होइन, रामजी हाँड दाजु, उहाँको एउटा गीत गाउँछु है त।
हजुर, ए हुन्छ।
तिमी नभए यो मुटु चल्दैन, यो मुटु चल्दैन, मरे पनि यो परान जल्दैन, तिमीलाई पाइन भने मर्छु बरु म। तिमीले माया नगर मैले माया गरौँला, सानो तिम्रो माया पाउन के गरौँ म। खासै सक्दिनँ क्या म, यो सास पुऱ्याउनै सक्दिनँ लोकगीतमा त।
ए हुन्छ, राम्रो छ स्वर, एकदमै मिठो स्वर रहेको छ।
मैले गीत गाउने भनेकै प्रमोद खरेल दाजुको रेन्जकै हो, तर अरूको खासै भोइस त अरूसँग मिल्दैन। त्यही नि मैले प्रमोद खरेलकै एउटा एक्टिङ गरेर देखाउँछु, एक्टिङ भन्दा पनि गीत है।
ल हुन्छ, हस्।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। हो हो हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु टिलटिल छ पोखरामा। पोखरामा आएपछि पोखराकै गीत गाइदेऊ न त।
वाह, अघिको गीत चाहिँ पक्कै पनि श्रीमतीको लागि होला होइन, सुरुमा गाउनुभएको, योभन्दा पहिले गाउनुभएको थियो।
श्रीमतीको लागि त मलाई यो गीत गाउनु मन छ कि। मेरो मुटु चलाउने सास तिमी, मेरो जीवनभरिको आस तिमी, मेरो मुटु चलाउने सास तिमी, मेरो जीवनभरिको आस तिमी। आगो बिना दियो जल्छ कसरी, तिमी बिना मुटु चल्छ कसरी। आगो बिना दियो जल्छ कसरी, तिमी बिना मुटु चल्छ कसरी, तिमी बिना मुटु चल्छ कसरी, तिमी बिना हाँस्न सक्ने भए तिमी किन चाहिन्थ्यो र, तिमी बिना बाँच्न सक्ने भए तिमी किन चाहिन्थ्यो र, मन जलाउँदो रहेछ मायाले, आधी चलाउँदो रहेछ मायाले, यस्तो ज्यानै जाने माया किन लाइन्थ्यो र, किन लाइन्थ्यो र। यति नै।
वाउ, भाइको स्वर पक्कै पनि दर्शकहरूले एकदमै मन पराइदिनु हुनेछ भन्ने आशा छ हामीलाई। के भन्न चाहनुहुन्छ हाम्रो खोज मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई?
खोज मिडिया वास्तवमै खोज नाम गरेको एउटा मिडिया होइन, यस्तै प्रतिभाहरू खोजी गर्दै हिँड्नु भएको छ, यसको लागि धेरै आभारी छु म।
हजुर
मलाई पनि आज यहाँसम्म आउने, यहाँसम्म लिने वातावरण मिलाउनु भयो, समय मिलाउनु भयो।
हजुर हजुर
यस्तै प्रतिभाहरू अझै लुकिरहेका होलान् होइन, गाउँभरि यस्ता गाउँठाउँमा लुकेकै हुन्छन्।
हजुर
ती प्रतिभाहरूलाई तपाईँहरूले अझै पनि खोज गर्नुपर्छ।
हजुर
दर्शक महानुभावहरूले यो युट्युब च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट जे हुन्छ
सबैले माया गरिदिनु होला।
माया गरिदिनु, साथ दिनु।
एकदमै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा तपाईँलाई जो अडिसनमा पुर्याउनु भएको थियो के भन्नुहुन्छ उहाँहरूलाई?
मेरो एउटा श्रीमती पनि छ, उसलाई पनि सम्झिन चाहन्छु।
हजुर।
छोरी पनि छ सानो फुच्ची होइन, उसलाई पनि सम्झिन चाहन्छु। मेरो बुबा आमा भाइ अङ्कलहरू हुनुहुन्छ, अनि ठुलो बाबा आन्टी दाइ भाउजू होइन, सबैजनालाई सम्झिन चाहन्छु।
ए हजुर हजुर हजुर
उहाँहरूले मलाई अझै पनि साथ दिनुहुन्छ, अझै माथि चढाउनको लागि मलाई अझै हौसला दिनुहुन्छ, यही भन्न चाहन्छु उहाँहरूलाई मैले।
हजुर। के छ मैले नसोधेको तपाईँलाई यो सोधे हुन्थ्यो भन्ने के छ?
त्यस्तो केही पनि छैन, सबै सोधिसक्नुभयो।
भाइको स्वर पक्कै पनि दर्शकहरूले एकदमै मन पराइदिनु हुनेछ भन्ने आशा छ हामीलाई। तपाईँहरूको माझमा हामीले यस्ता व्यक्तित्वहरूलाई ल्याइसकेका छौँ। तपाईँहरूले उहाँको स्वर, उहाँको प्रतिभा, उहाँको गला, उहाँको कलालाई भिडियो मार्फत हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो उहाँको स्वर, उहाँको प्रतिभालाई? अवश्य पनि कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। अवश्य पनि हामी पर्खाइमा बस्नेछौँ दर्शकवृन्द। भन्दै आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।